नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज चाहिँ एउटा नयाँ भिडियो लिएर म फेरि उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र अब चाहिँ आजको टपिकमा जान चाहन्छु। हिजो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको एउटा कर्मी सभा कालिम्पोङमा भएको थियो र त्यो कर्मी सभामा चाहिँ धेरै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको नेताहरूले दमदार भाषणहरू दिएको थियो र त्यही भाषणमा चाहिँ हामी आज जीटीए चिफ अनित थापाले चाहिँ कालिम्पोङ विषयमा र कालिम्पोङको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको नेतृत्वको विषयमा साथै रुदेन सादा लेप्चालाई फेरि पनि भोट माग्ने विषयमा चाहिँ के कस्तो सम्बोधनहरू राख्नुभएको थियो त्यो सुनौ। आउनुहोस्, उहाँलाई सुनौ।
कालिम्पोङलाई कालिम्पोङको खुट्टामा उभिने बनाइदिएको छौँ हाम्रो बीजेपी पार्टीले। कालिम्पोङको लिडर कालिम्पोङमै जन्माइदिएको छौँ बीजेपी पार्टीले। कालिम्पोङले दार्जिलिङलाई फर्केर हेर्नु पर्दैन, कालिम्पोङले खरसाङलाई फर्केर हेर्नु पर्दैन। तपाईँहरूले यो भोट कालिम्पोङको आफ्नो लिडरसिपलाई बचाउने भोट हो। तपाईँहरूले कालिम्पोङलाई बचाउनु चाहनुहुन्छ, लिडरसिप कि गुमाउनु चाहनुहुन्छ, अब तपाईँहरूको हातमा छ। हेर्नुहोस्, कालिम्पोङको लिडरसिप तपाईँहरूले बचाउनु चाहनुहुन्छ कि गुमाउनु चाहनुहुन्छ, तपाईँहरूको हातमा। तपाईँहरूले दार्जिलिङमा फर्केर हेर्ने दिन छैन अहिले, तपाईँहरूले खरसाङमा फर्केर हेर्नु सक्नुहुन्छ। तपाईँहरूको कालिम्पोङको डिसिजन कालिम्पोङको लिन्छ, म्युनिसिपलको डिसिजन म्युनिसिपल। कहिले पनि बीजेपी पार्टीले म्युनिसिपललाई हस्तक्षेप गरेन। हामीले जसलाई राख्छौँ उसलाई विश्वास गरेर राख्छौँ र विश्वाससँगले काम गर्नु दिन्छौँ र विश्वाससँगले काम गरेको अनुसार उहाँले विश्वास पनि कालिम्पोङवासीलाई फर्काएको छ। कालिम्पोङको रुदेन सादाज्यूले धेरै काम गरेको छ। कालिम्पोङको डिआई फन्डज्यूमा नोटिफिकेसन निक्लेको छ, सर्वे भइसकेको छ। विगतको धेरै धेरै मान्छेले प्रयास गर्दा पनि भएन, तर अब यस इलेक्सनले डिसाइड गर्छ कि कालिम्पोङको डिआई फन्डको ल्यान्ड राइट एक्टमा ट्रान्सफर हुनु तपाईँहरूको यो इलेक्सनमा निर्भर गर्छ। तपाईँहरूले के चाहनुहुन्छ यसमा निर्भर गर्छ। हेर्नुहोस्, यसकारण बीजेपीले पहाडलाई धोकै मात्रै दियो, धोकादेखि अरू केही दिएन। गोर्खाल्यान्ड पनि दिएन, ट्राइबल पनि दिएन, धोका दियो। अब तपाईँले धोका दिनेलाई दिनुहुन्छ कि गर्नेलाई दिनुहुन्छ, तपाईँहरूको हातमा चाहिँ निर्भर। हेर्नुहोस्, र तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, म साह्रो ज्यादा बोल्दिनँ। तपाईँहरू यहाँबाट फर्केर तपाईँहरू गाउँघरमा जानुपर्छ। अब गाउँघरमा गएर बुझाउनुपर्छ। मैले भनेको छु, प्रत्येक बुथमा बीजेपी पार्टीले केही न केही गरेको छ। बजारमा पनि गरेको छ, बस्तीमा पनि गरेको छ। हेर्नुहोस्, बजारमा पनि गरेको छ, बस्तीमा पनि गरेको छ। बीजेपी पार्टी बाहेक अरू कसले पनि गरेको छैन। र तपाईँहरूले त्यो देखाएर भोट माग्नु सक्नुहुन्छ। हामीले तपाईँहरूलाई भोट माग्ने अधिकार पनि बनाइदिन्छु, जग्गा पनि बनाइदिन्छु। हेर्नुहोस्, बीजेपी पार्टीले जिटिए इलेक्सनतिर पञ्चायत व्यवस्था फर्काएर ल्याउँछु भनेको थियो, फर्काएर ल्यायौँ, हामी कमिटमेन्ट फुलफिल भयो। हेर्नुहोस्, अझै यस्तो धेरै कुरा गर्नु छ कालिम्पोङमा। कालिम्पोङमा 200 करोडभन्दा बेसी पानीको काम हुँदैन, जुन कालिम्पोङमा ब्रिटिस कालदेखिको पानी नभएको थियो, पानीको प्रब्लम थियो, त्यो नयाँ प्रकारको एउटा प्रोजेक्ट सुरु भएर पनि अब काम सायद एक डेढ वर्षमा तपाईँहरूले कालिम्पोङ मान्छेले जुन दिन रात भोग्नु हुँदै थियो बजारको मान्छेले, त्यहाँबाट तपाईँहरू उन्मुक्ति हुन्छ, प्रशस्त तपाईँहरूले पानी पिउनु पाउनुहुन्छ। हेर्नुहोस्, त्यो धेरै वर्षदेखिको रोग हो र कालिम्पोङ म्युनिसिपालिटीले धेरैभन्दा धेरै काम गरेको छ। एउटा नयाँ तपाईँहरूले राम्रो लिडर कालिम्पोङ बजारले पाउनु भएको छ, नगुमाउनुहोस्। हेर्नुहोस्, रिसको भोट नहाल्नुहोस्। दिन रात खडा गरेर काम गर्ने एउटा चेयरम्यान पाएको छ कालिम्पोङले। कालिम्पोङले टाउनले पनि भनेको जस्तो लिडर पाएको छ, बस्तीले पनि भनेको जस्तो लिडर पाएको छ। हेर्नुहोस्, यो तपाईँहरूले गुमाउनु हुँदैन। हो, पोलिटिकल पार्टीमा हाम्रो इनफाइटिङ हुन्छ, गनगन गर्छ, कसैलाई कहिले पनि पुग्दैन। अब हामीलाई भगवान्ले यस्तै बनाएको, कतिले पनि पुग्दैन, अनि कति चाहिन्छ त्यो पनि थाहा हुँदैन। हेर्नुहोस्, हामीलाई कति चाहिन्छ कसलाई थाहा छैन, पाउनेलाई अझ चाहिन्छ, नपाउनेलाई चाहिरहन्छ। अब यो गनगन तपाईँहरूले थन्काउनुहोस् आजदेखिको। मैले यो गनगन तपाईँहरूले थन्काउनुहोस्, इनफाइटिङ बन्द गर्नुहोस्, सबै एकतामा आउनुहोस्। यो झन्डालाई बचाउनु छ। यो झन्डाले तपाईँहरूलाई कहीँ न कहीँ नमस्ते गर्ने जग्गा बनाइदिएको छ। यो झन्डाले हेर्नुहोस्, यो झन्डाले ठाउँ ठाउँमा गएर तपाईँहरूले केही नभए पनि रेस्पेक्ट पाउनुहुन्छ। त्यही कारण रेस्पेक्ट पाउने झन्डा बचाउने समय आएको छ। यति बेला कसैलाई नहेर्नुहोस्, यो बीजेपी पार्टीको झन्डालाई हेरेर यसलाई जिताउनुपर्छ हामीले। अनि भोलि फेरि तपाईँहरूले पाउने रेस्पेक्ट पाइरहेको हुन्छ।
नारी शक्ति जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। फेरि फेरि को आयो? को आयो? को आयो? फेरि आयो। को आयो? को आयो? फेरि आयो। को
ओके, अब तपाईहरुले उहाँलाई सुनिहाल्नुभयो। अब कालिम्पोङको जनताले यसपालि के गर्छ भन्ने कुरो एकदमै महत्त्वपूर्ण रहेको छ। के रुदेन सादा लेप्चाले फेरि पनि कालिम्पोङका एमएलए को रूपमा भोट जित्छ त भन्ने पनि ठुलो प्रश्न उठिरहेको छ। यदि काम गरेको छ र जनताको मन जितेको छ भने अवश्य जित्नेछ, नत्र भने जित्न एकदमै कठिन हुनेछ। र अब भने हामी अर्को टपिकमा जान्छौँ। अर्को टपिक चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीले धेरै अगाडिदेखि नै श्रमिकहरूको विषयमा बोलिरहेको छ। धेरै अगाडिदेखि नै उहाँहरूले जुलुसहरू गरेको थियो, मिनिमम वेजेसको लागि राँके जुलुसहरू गरेको थियो। त्यसपछि कलकत्तामा गएर धरी ब्लड टी गरेको थियो र यो सब गर्दा गर्दै श्रम मन्त्रालयमा पनि पुगेको थियो। श्रम मन्त्रीसँग भेटघाट गरेर पनि ज्ञापन पत्रहरू चढाएको थियो। र यसै क्रममा भने अहिले फेरि हिजो इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीको ट्रेड युनियनले चाहिँ टी बोर्ड अफ इन्डियाका पदाधिकारीहरूसँग भेटघाट गरेर चाहिँ श्रमिकहरूको समस्याहरू विषय छलफल गरेको जानकारी प्राप्त भएको छ। आउनुहोस् श्रमिक नेता जतन राईलाई सुनौ।
नमस्कार। इन्डियन गोर्खा जनशक्ति फ्रन्ट भारतीय सङ्गठनको एउटा जिम्मेवारी व्यक्ति भएको नाताले विशेष गरेर आज खरसाङ तपाईँको हाम्रो प्रतिनिधिहरू साथसाथै हाम्रो मिरिकको प्रतिनिधिहरू लगायत दार्जिलिङ का प्रतिनिधिहरू आज विशेष गरेर टी बोर्ड अफ इन्डियाको यो प्राङ्गणमा हामी भलाकुसारी गर्न आएका थियौँ। विषय के थियो भनेदेखिलाई त्यो सर्वविदित भएको कुरो 2021-22 जुन प्रकारले देशको वित्तमन्त्री निर्मला सीतारमणको मुखवृन्दबाट चिया उद्योगमा खटिखाने निमुखा श्रमिकहरूको निम्ति जुन प्रकारले 1000 करोड धनराशि उहाँहरूले एउटा बजेट अलोकेट गरेको थियो, यद्यपि 2021-22मा सेन्सन भएको बजेट आजसम्म पनि यो बङ्गाल क्षेत्रमा उहाँहरूले वितरण गर्न सकेको छैन। त्यही कुराहरू हामी विशेष गरेर जान्न आएका थियौँ। हामीलाई लाग्यो पश्चिम बङ्गाल राज्य र केन्द्रको जुन प्रकारको तानातानी हुँदैछ, भनिन्छ तपाईँको साँडीहरूको जुझाइमा बाछाको जुन प्रकारको एउटा व्याथा हुन्छ है, हामी त्यही प्रकारको एउटा व्याथा चेप्टिएका छौँ। हामी निन्दा गर्न आएको जुन प्रकारले केन्द्रले अब 1000 करोड स्पेसली वुमेन एन्ड चिल्ड्रेनको वेलफेयरको लागि जुन प्रकारले एउटा दिएको रकम पनि आज किन चाहिँ फ्रिज गरिरहेको छ। हामी चाहन्छौँ यो जुन रकम छ यो प्रत्येक चिया बगानको हाम्रो खटिखाने आमा बाबुहरूको हाम्रो दाजुभाइहरूको खाता खातामा पस्नुपर्छ। हामीले यसको अलिकति अनुसन्धान गर्दाखेरि हामीले के पायौँ भनेदेखिलाई हेर्नुहोस्, आसाम क्षेत्रमा यो उद्योग अझै ठुलो छ है, तर पश्चिम बङ्गालमा यो नर्थ बेङ्गल क्षेत्रमा जुन प्रकारको धेरैवटा टी गार्डनहरू छ है, हामीले बुझ्दाखेरि चाहिँ के बुझ्यौँ भनेदेखिलाई चाहिँ यसमा चाहिँ एउटा रेसियो छुट्याएको रहेछ तपाईँको 60-40 है। आज हामीले आसामको बगानतिर पायौँ, उहाँहरूले यो जुन बजेट छ बजेटबाट उहाँहरूले यसको लाभार्थीहरू धेरै छन्, उहाँहरूले यसको उपलब्धिहरू पाइसकेका छन् र उहाँहरूको खाता खातामा पनि योजनाहरू त सरकारले चलाइदियो अलग्गै कुरो, तर आजको दिनमा खाता खातामा पनि है उहाँहरूको अकाउन्टमा पैसाहरू जम्मा भइसकेको छ। र हालैमा मात्र हामीले जान्न पायौँ आसाम सरकारले चिया बगानमा खटिखाने श्रमिकहरूको रोजमा पनि वृद्धि गरिदिएको छ। हेर्नुहोस्, हाम्रो माग एउटै हो, हामीले तपाईँहरूले देख्नुभएको कुरो हामी सडकमा उत्रेका छौँ भनेदेखिलाई त मिनिमम वेजेसको लागि, तर यो 1000 करोड छ, 1000 करोडमा जुन प्रकारको एउटा रकम बाँचेको छ लगभग 396 करोड समथिङ। आज हामीले टी बोर्डकै रिपोर्ट अनुसार हेऱ्यौँ भने लगभग है नर्थ बेङ्गलमा तपाईँको 3 लाख स्थायी कर्मचारीहरू रहेछ र हामीले मोटामोटी लाटा हिसाबले पनि यसलाई हिसाब गर्दाखेरि प्रत्येक वर्कर्सले है तपाईँको 300 करोडलाई हामीले 3 लाख है हामीले यता डिभाइड गऱ्यौँ भने, हामीले गुणा गऱ्यौँ भने, हिसाब गऱ्यौँ भने, हामीले औँला भचायौँ भने प्रत्येक श्रमिकहरूको खातामा 10-10 हजार पस्दैछ। यो चाहिँ पस्नुपर्छ भन्ने चाहिँ हाम्रो स्पष्ट माग हो। र अर्को कुरो हामी के भन्न चाहन्छौँ भनेदेखिलाई आज हामी पहाडमा धेरैवटा चिया बगानमा हाम्रो युनिटहरू गठन भइसकेको छ है, र जुन प्रकारले एउटा डाटाहरू सङ्कलन गरिँदैछ, हामी चाहन्छौँ कोही पनि श्रमिकहरू छुटिनु हुँदैन। यसमा लाटाले पनि पाउनु पर्यो, बाठाले पनि पाउनु पर्यो, अन्तरेले पनि पाउनु पर्यो, जन्तरेले पनि पाउनु पर्यो भन्ने माग चाहिँ हाम्रो। Thank you, धन्यवाद। जय गोर्खा, जय श्रमिक।
ओके, अब तपाईहरुले उहाँहरूको सङ्घर्ष देखिराख्नु भएको छ। धेरै अगाडिदेखि श्रमिकहरूको लागि धेरै कुराहरू उहाँहरूले गरिरहेको छ र यो सब कुरोको फल भने कस्तो पाउनेछ उहाँहरूले त्यो भने आगामी दिनमा हेर्नुपर्ने हुन्छ। र विशेष गरी चाहिँ उहाँहरूले भन्दाखेरि पनि श्रमिकहरूले चाहिँ उहाँहरूले गरेको मेहनतको फल कस्तो पाउँछ त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। श्रमिकहरूले न्याय पाउँछ कि पाउँदैन, मिनिमम वेजेस लागू हुनुमा उहाँहरूको यो सङ्घर्षले कतिको सहयोग पुर्याउँछ, त्यो कुराहरू चाहिँ एकदमै इम्पोर्टेन्ट हुन जान्छ। र अब भने हामी आजको अन्तिम एउटा सम्भाषण सुन्नेछौँ र यो अन्तिम सम्भाषण पनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीकै नेताबाट हुनेछ। हिजोको कर्मी सभा जुन चाहिँ कालिम्पोङमा भएको थियो त्यहाँनिर चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको नेता बारूद थापाले चाहिँ बारूद जस्तो नै सम्बोधन गरेको छ। उहाँले बीजेपीको पहाडको नेताहरूलाई इसारा गर्दै उहाँले के भन्नुभएको छ भन्दाखेरि चाहिँ डिटेक्ट, डिलिट अनि डिपोर्ट चाहिँ हामीले भनेका होइनौँ, तिम्रै त्यो दिल्लीमा बस्ने कान्छा बाउले भनेको हो भन्दै गर्जिएको छ। आउनुहोस् उहाँको यो सम्बोधनलाई सुनौँ।
र म चाहिँ अरू पार्टीलाई भन्दिनँ, अरू पार्टीहरू त अब उनीहरूको अस्तित्वै हराइसकेको छ। र यहाँ रहेको बीजेपी पार्टी देख्नु हुँदैछ तपाईहरुले, यहाँ माया गरेको पार्टी, पहाडको जनताले हिजोको दिनमा एउटा सपना देखेर सकाएको पार्टीले आज तपाई र मलाई विदेशी बनाउनु खोज्दैछ। यो कति ठुलो विडम्बना हो, यो कति ठुलो विडम्बना हो। अझै ढाँट्दैछ, अझै हामीलाई ढाँट्दैछ, अनि उनीहरूले ढाकछोप गर्दैछ। अरे अमित शाहले भनिराखेको छ डिटेक्ट, डिलिट र डिभोट, फेरि होइन भन्दैछ। यहाँको धुपौरेहरूले, यो बीजेपीको दलालहरूले डिटेक्ट, डिलिट र डिभोट चाहिँ के हामीले भनेको हो त? हामीले भनेको कि तिम्रो दिल्लीमा बस्ने कान्छा बाउले भनेको हो? ढाँटेर राजनीति गर्ने पनि सीमा हुन्छ। तिमीहरूले त हद पार गरिसकेको छौ। अब जनता जाग्नुपर्छ। यिनीहरूको जुन सोच छ, यिनीहरूको मानसिकता छ, यिनीहरूले हामीलाई जहिले पनि लोलो पोतोमा भुलाउँछ। 2009 मा यिनीहरूको अवस्था कस्तो थियो? बङ्गालमा एक सिट पनि थिएन यिनीहरूको। 2009 सम्म बङ्गालमा एक सिट पनि थिएन, तर आज आइपुग्दाखेरि 16-17 सिट हाम्रो काँधमा चढेर, गोर्खाको काँधमा चढेर बनाएको यो सिट हो। अझै राजु विष्टले ठुलो ठुलो कुरा गर्छ, यहाँको जनतालाई नै उल्टा गाली गर्छ, यहाँको नेतालाई नै गाली गर्छ। हाम्रो अध्यक्ष शान्तिको पथमा हिँडेकोले गर्दा तिमी जोगी राखेको छौ राजु विष्टज्यू, नत्र भने तिमीलाई पहाड चढ्नु पनि हम्मे हम्मे पर्थ्यो यदि हात खुल्ला गरिदिएको भए। तर हाम्रो अध्यक्ष त्यस्तो हुनुहुन्न, किनभने उहाँले यो पहाडलाई शान्ति बनाएर राखेको छ, आज विकासको पथमा अगाडि बढाइराखेको छ। तर पनि तिमीले बेसी नहेप्नु। अनि यहाँको जसले धुपौरे गर्दैछ तिमीहरूले नढाँट्नु। भोलिको दिनमा पहाडको जनता जाग्दा तिमीहरू यहाँ पहाड बस्ने लायकको हुँदैनौ। यो कुरा राम्रोसँग बुझ्नु। यहाँ जस जसले बीजेपी गर्दैछ, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले कहिले ढाँटेको छैन, हाम्रो अध्यक्ष महोदयले कहिले पनि ढाँटेको छैन। उहाँले जहिले पनि स्पष्ट रूपमा बताइदिएको छ, हामी राज्य सरकारसँग मिलेर पहाडमा विकास गर्छौँ, शान्तिमा राख्छौँ भनेर आजसम्म एउटा वचनमा अडिग छ। तर उनीहरू सौ सौ पल्ट कुरा फेरि बस्छ, सुगाले भन्दा बेसी कुरा फेरि बस्छ, मैनाले भन्दा बेसी कुरा फेरि बस्छ।
हामीलाई घरि पिपिएस भन्छ, घरि युटी भन्छ, घरि 11वटा जनजाति भन्छ। उनीहरूले दिने चाहिँ एउटै हो। हुनु चाहिँ तपाईहरुलाई यत्रो उयसमा नभन्नु पर्ने, मैले तर म ठाडे ठाडे खालको छु, बोलिहाल्छु, स्याल र गोरुको कथा जस्तो मात्रै हो। दिँदैन केही पनि, केही पनि दिँदैन, खालि ढाँट्छ, हाम्रो भोट लगेर जान्छ, ढाँट्छ, हाम्रो भोट लगेर जान्छ। र अब हामी जोगिनुपर्छ। अब हामीले यिनीहरूलाई जवाब यो चुनावमा पक्कै पनि दिन्छौँ भन्ने हामी विश्वस्त छौँ। हाम्रो विधायकज्यूले जुन विकास गर्नुभएको छ त्यो ऐतिहासिक विकास भएको छ।
ओके, योहरू चाहिँ थियो आजको भिडियो र मैले तपाईँहरूलाई भनिहालेँ इलेक्सन नजिक आउँदैछ। अब इलेक्सन कमिसन अफ इन्डियाले मिटिङ पनि गरिरहेको छ राजनीतिक दलहरूसँग। अब सूत्रबाट जानकारी आएअनुसार मार्चको तेस्रो हप्तामा चाहिँ डिसाइड हुनेछ कि कहिले कहिले चाहिँ इलेक्सन हुनेछ भनेर। 3 या 4 फेजमा चाहिँ बङ्गाल इलेक्सन हुने भनेर पनि खबर आएको छ भने मार्चको अन्तिम सातामा भने मितिहरू डिसाइड हुनेछ। र यो भन्दा अगाडि चाहिँ तपाईँहरूले पोलिटिकल पार्टिजहरूको भनाभैरीहरू सुनिराख्नु भएको छ। अब झन् ज्यादा हुँदै जान्छ, जति जति इलेक्सन नजिक आउँछ यस्तो खालको भनाभैरीहरू ज्यादा नै हुँदै जान्छ। तर तपाईँ हामीले भने एकदमै बुद्धिमानीपूर्वक सबै नेताहरूलाई सुन्नुपर्छ अनि सबैको कुरा सुनिसकेपछि चाहिँ तपाईँले आफ्नो मनको कुरा सुन्नुपर्छ अनि तपाईँले नै डिसाइड गर्नुपर्ने हुन्छ कि तपाईँको एक भोट जुन चाहिँ एकदमै अमूल्य छ त्यो चाहिँ कसलाई अनि किन दिने भन्ने। आजको लागि चाहिँ छुट्टिन चाहन्छु। बेलुका फेरि फटाफट न्युजहरूमा भेट्ने बाचासहित धन्यवाद।